हुन्छ, हामी यो लगत्तै हामी वचनमा जानेछौँ, हामी प्रार्थना गर्नेछौँ वचनको लागि। प्रभु तपाईँ प्रभुलाई हामी धन्यवाद दिँदछौँ। साँच्चै नै यो समय दिनुभएको छ। यसरी हामी प्रत्येक विश्वासी जनहरू प्रभु तपाईँ प्रभुको वचन सुन्नको लागि हामी तयारी अवस्थामा छौँ। प्रभु हामी प्रत्येकको साथमा रहनुहोस्। प्रभु पवित्र आत्मा हाम्रो हृदयमा काम गर्नुभएको होस् अनि वचन बुझ्नलाई अझै प्रभु तपाईँको प्रकाश हामीलाई दिनुभएको होस्। प्रभु तपाईँको वचनबाट जे बोल्छु प्रभु तपाईँ प्रभु मलाई नियन्त्रणमा राख्नुभएको होस् प्रभु। अनि साँच्चै नै तपाईँको वचनद्वारा हामी परिवर्तन हुन सकौँ प्रभु। धन्यवाद दिँदछु। सबै बिन्ती तपाईँ प्रभुको हातमा राख्दै माग्दछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, म आजको वचन सुरु गर्नुभन्दा अगाडि एउटा साउन्ड हुन्छ, एकछिन टेक्निकल गडबडी भएको छ, एकछिन हामी तयारी गर्नेछौँ। हुन्छ, अब आउला जस्तो छ है साउन्ड। हुन्छ, त्यहाँ भिडियो प्ले हुँदै गर्दा चाहिँ खासमा यो भिडियोमा चाहिँ विशेष गरी आज हामीले हेर्न गइरहेको कुराहरू, किनकि विगतको समयदेखि हामीले चाहिँ के पुस्तकबाट हेरिरहेको छौँ? प्रेरितको पुस्तकबाट है। अनि प्रेरितको पुस्तकबाट हामी विशेष गरी मिसनमा आधारित रहेर चाहिँ हामीले मिसनको विषयमा चाहिँ हामी हेर्दै आइरहेका छौँ होइन। अनि साँच्चै नै हामी जब हामी प्रेरितको पुस्तकलाई हेर्छौँ भने यो चाहिँ नयाँ नियमको एउटा हिस्टोरिकल बुक हो, यो ऐतिहासिक बुक हो। अनि यो भएको कारणले गर्दा चाहिँ हामीले साँच्चै नै त्यो समयमा चाहिँ कसरी पवित्र आत्माले काम गर्नुभएको छ, पवित्र आत्माको असल कामहरू त्यो समयमा चाहिँ हामीले थाहा गर्न सक्छौँ। अनि त्यो कुरालाई चाहिँ आज हामी त्यसै सन्दर्भमा चाहिँ हामीले विगतका दिनमा जति पनि हामीले हेरिरहेका थियौँ त्यसलाई हामी कन्टिन्यू गर्नेछौँ। आजको चाहिँ विशेष हामी प्रेरित भाइ त्यो माइक लगाएर गरिदिनु भयो भने चाहिँ हुन्छ। विशेष गरी हामी प्रेरितबाट चाहिँ हामी सर्मन सिरिज गरिरहेका छौँ। अनि म तपाईँहरूलाई त्योभन्दा अगाडि एउटा भिडियो देखाउन चाहन्छु। तपाईँहरूले त्यो माइक लगाइदिनु भयो भने चाहिँ।
हुन्छ, यसको विषयमा मैले भनिसकेको छु। अब हामी एउटा छोटो भिडियो हेर्नेछौँ अनि विशेष गरी आजको हाम्रो विषयमा चाहिँ हामी जानेछौँ। प्रेरित 5 अध्यायको 26 देखि 42 पदलाई हामी आज हेर्नेछौँ। अनि त्योभन्दा अगाडि चाहिँ म तपाईँलाई एउटा सानो भिडियो देखाउन चाहन्छु अनि त्यसबाट चाहिँ आजको मुख्य विषयतिर हामी जानेछौँ।
Forget technique, forget strategy. This is just a street fight. It's a question of who wants it most.
हुन्छ, यो भिडियोमा मैले खास देखाउन खोजेको चाहिँ विशेष गरी कतिजनाले हेर्नुभएछ होला यो मुभी। यो चाहिँ रकी मुभीबाट हो। सायद हाम्रो पालामा चाहिँ 1985को मुभी हो यो चाहिँ। म जन्मेको 2-3 वर्षपछिको मुभी हो। सायद हाम्रो बुवा आमाहरूले हेर्नुभएको छ होला। एकदमै फेमस मुभी हो यो चाहिँ। अनि विशेष गरी हामी यहाँ के कुराहरू देख्छौँ, यो रकी ब्याल्बो भन्ने जुन बक्सर छ उसले चाहिँ अगाडि निकै चुटाइ खाएको छ है। उसले पुरा ऊ घायल भएको छ, उसको मुखबाट रगत आएको छ भने त अपोनेन्टलाई पनि त्यस्तै भएको छ। तर सुरुमा अपोनेन्टले चाहिँ एकदमै उसलाई पिटेर पिटेर एकदमै पेलेको छ है। मानौँ कि उसले अब जित्न सक्दैन यो म्याच, तर अन्तमा चाहिँ उसले के गर्छ, उसले यो म्याचलाई चाहिँ उसले जितेको छ। आज हामी हाम्रो वचनको मुख्य विषय हामी wounded but winner in mission होइन, घायल तर मिसनमा विजेता कसरी प्रेरितहरू भयो त? हामी प्रेरित 5:26 देखि 42 पदलाई हेर्नेछौँ। कसैले ठुलो स्वरमा पढिदिनु होला। प्रेरित 5:26 देखि 42।
तब अफिसरहरूका साथमा कप्तान गइकन तिनीहरूलाई बलजबर नगरीकन ल्याए, किनभने मानिसहरूले तिनीहरूलाई ढुङ्गाले हान्ला भन्ने तिनीहरू डराए। उनीहरूले तिनीहरूलाई ल्याएर महासभाको अगाडि खडा गराए र प्रधान पुजारीहरूले तिनीहरूलाई सोधे, "हामीले तिमीहरूलाई यस गाउँमा केही शिक्षा नदिने कडा आज्ञा दिएका थियौँ, तर तिमीहरूले आफ्ना शिक्षाले सारा यरूशलेम भरिसक्यौ र त्यस मानिसका रक्त पापको दोष हामीमाथि ल्याउन चाहन्छौ।" तर
आमेन। यस वचन पढाइ सुरुमा परमेश्वरले आशिष दिनुभएको होस्। साँच्चै नै हामी यो वचनलाई हेर्छौँ भने चाहिँ विशेष गरी हामी यसको सन्दर्भलाई हेर्न सक्छौँ। अनि विशेष गरी यहाँ चाहिँ सतावटको कुरा विशेष गरी एकदमै महत्त्वपूर्ण छ। हामी 5 अध्यायदेखि अझ हामी 4:1-22 हेर्छौँ भने चाहिँ त्यहाँ प्रेरितहरूलाई चाहिँ त्यहाँको धर्मगुरुहरूले, सदुकीहरूले चाहिँ मिलेर चाहिँ उनीहरूलाई धम्काएर पठाएको छ, धम्काएर रिहा गरेको छ। अनि दोस्रो चाहिँ हामी 5को यो चाहिँ बाहिरबाट आउने पर्सिक्युसन सतावटको कुराहरू थियो भने चाहिँ हामी 5:1-10 हेर्छौँ भने त्यहाँ हननिया र सफिराको कप्टीपन र अनाज्ञाकारिताको कुराहरू देख्छौँ। यो चाहिँ इन्टरनल पर्सिक्युसन, यो चाहिँ भित्रबाट आउने सतावट। शैतानले चाहिँ बाहिरबाट पनि सतावट गरिरहेको छ अनि भित्रबाट पनि विश्वासीहरू भित्रबाट नै सतावटहरू गरेको छ। अनि हामी तेस्रो सतावटलाई हेर्छौँ भने चाहिँ अनि के छ, प्रेरितहरूलाई चाहिँ महागुरु त्यो महापुजारीहरूले चाहिँ फेरि झेलखानमा हालेको छ। अनि त्यहाँ अचम्मको काम भएको छ। त्यहाँ स्वर्गदूतद्वारा, परमेश्वरको दूतद्वारा चाहिँ उनीहरूलाई चाहिँ रिहा गरिएको छ। र चौथोमा चाहिँ हामी हेर्छौँ भने चाहिँ उनीहरूलाई चाहिँ सदुकीहरूले चाहिँ पिटेको छ, उनीहरूलाई धम्काएको छ र फेरि रिहा गरेको छ। अनि यो सतावटको थिमलाई हामी हेर्छौँ भने चाहिँ प्रेरित 5को अन्त्यमा चाहिँ प्रेरितहरू चाहिँ यहुदी महासभाको सामु शारीरिक रूपमा कुटपिट गरिएपछि घाइते अवस्थामा बाहिर निस्किन्छन्। उनीहरू रगतमै र उनीहरूको शरीरमा रगतै रगत भएको छ, उनीहरू घाइते भए तापनि यदि तपाईँले आजको सबै खण्डलाई पढ्नुभयो भने चाहिँ उनीहरूद्वारा धेरैको जीवनमा अनन्तको प्रभाव पार्दै उनीहरूले विजय प्राप्त गरेको छ। उनीहरू भलै घाइते भएका थिए, उनीहरूको शरीरमा चोट र घाउहरू थिए, तर पनि उनीहरूको जीवनबाट धेरै मानिसहरू प्रभावित भएको छ। अनि अन्तमा उनीहरूले विजय प्राप्त गरेको छ। एउटा पक्षमा हामी हेर्छौँ भने चाहिँ प्रेरितहरू शारीरिक रूपमा चाहिँ कुटिएका थिए, धार्मिक अधिकारहरूलाई चाहिँ उल्लङ्घन गरेकोमा चाहिँ दण्डित भएको छ। तर अर्कोतिर परमेश्वरले त्यस महासभामा हस्तक्षेप गर्नुभयो र यो कुरा स्पष्ट गर्नुभयो कि यस संसारका शक्तिहरू र अनन्त शक्तिहरूको बिचको यो सङ्घर्षमा अन्तिममा पराजित हुने भनेको यस संसारको शक्तिहरू नै हुन्। तर यरूशलेम मण्डली वृद्धि हुँदै गयो, सतावटको बावजुद पनि त्यो यरूशलेममा भएको मण्डली वृद्धि हुँदै गएको छ। त्यसको विरोधमा यातना र सतावट पनि बढ्दै गएको छ। आज हामी मुख्य यी बुँदाहरूलाई राखेर चाहिँ हामी आजको वचनलाई हामी हेर्नेछौँ। अनि पहिलो चाहिँ विशेष गरी चर्चको उत्तर के थियो त, मण्डलीको उत्तर के थियो, त्यो सतावटको समयमा चाहिँ त्यो अवस्थामा चाहिँ मण्डलीको के उत्तर थियो त? फेरि एकपटक यहुदी धर्मगुरुहरूले चाहिँ प्रेरितहरूलाई सोधपुछ गर्छन् र तर्साउन प्रयास गर्न थालेको छ। हामी 26 पदलेमा हेर्छौँ भने चाहिँ 26 पदले के देखाउँछ कि तिनीहरू आफैमा पनि अलिकति डराएका थिए। है, हामी 26 पदलाई पढ्छौँ भने तब अफिसरका साथ कप्तान गइकन तिनीहरूलाई बलजफत नगरिकन ल्याए, किनभने मानिसहरूले तिनीहरूलाई ढुङ्गाले हान्लान् भनी तिनीहरू डराए। अनि यस पदमा भनेको छ कि उनीहरूले प्रेरितहरूलाई फेरि गिरफ्तार गरे, तर सावधानीपूर्वक, शान्तिपूर्वक, बल जफत नगरिकन उनीहरूले चाहिँ पक्राउ गरे। किनकि उनीहरूलाई थाहा थियो त्यहाँ मन्दिरमा भएका मानिसहरू जसलाई प्रेरितहरूले विभिन्न रोग र अशुद्ध आत्माहरूद्वारा छुटकारा दिएका थिए, तिनीहरूले ढुङ्गाले हानेर मार्न सक्छन् भन्ने उनीहरूमा त्यो डर भएको थियो। जब उनीहरूले पत्रुस र अन्य प्रेरितहरूलाई ल्याएर चाहिँ महासभाको अगाडि खडा गराए, उनीहरूले प्रेरितहरूलाई यस अघि दिएको आदेशको बारेमा याद दिलाएको छ। हामी 28 पदमा हेर्छौँ भने हामीले तिमीहरूलाई यस नाउँमा केही शिक्षा नदिने कडा आज्ञा दिएका थियौँ, तर तिमीहरूले आफ्नो शिक्षाले सारा यरूशलेम भरिसक्यौ र त्यस मानिसका रक्तपातको दोष हामीमाथि ल्याउन चाहन्छौ। अनि यो पदलाई हामी हेर्छौँ भने यहाँ एउटा अचम्मको कुरा छ। त्यहाँ भएको प्रधान पुजारीले येशूको नाम समेत लिन सकेको छैन। यस नाउँमा भनेर भनेको छ, येशूको नाउँ समेत लिन सकेको छैन। उनले यसो मात्र भने हामीले तिमीहरूलाई यस नाउँमा केही शिक्षा नदिने कडा आज्ञा दिएका थियौँ भनेर भनेको छ। अनि फेरि उसले भने र त्यस मानिसका रक्तपातको दोष हामीमाथि ल्याउन चाहन्छौ। सायद यहाँ प्रधान पुजारीले येशूको नाम लिन नचाहनुको मुख्य कारण यो हो कि उसलाई आफै दोषी भएको कुरा थाहा भएको छ।
उसले लगाएको आरोपको बावजुद पनि उसलाई थाहा थियो कि येशूको रक्तपातको दोष साँच्चै उसको हातमा थियो भनेर। स्मरण रहोस्, हामी येशूको मृत्युको विषयमा हेर्छौँ भने त्यहाँ सदुकी र पुजारीहरूको कति भूमिका छ, उनीहरूले कति चलखेल गरेको छ, कति त्यहाँ येशू ख्रीष्टलाई चाहिँ आरोपहरू लगाएको छ, त्यो कुरा उसले रियलाइज गरेको छ। अनि अर्को ध्यान दिनुपर्ने कुरा, सदुकीहरू जो पुजारीहरू थिए उनीहरूले चाहिँ स्वर्गदूत र पुनरुत्थान नमान्ने समूह थिए। हामी प्रेरित 5:19 हेर्छौँ भने जब चेलाहरूलाई, जब प्रेरितहरूलाई चाहिँ झ्यालखानमा राखियो अनि त्यहाँ के भएको छ, त्यहाँ परमेश्वरको दूतद्वारा उनीहरूलाई रिहा गरेको छ। अनि यो कुरा उनीहरू झन् स्वर्गदूत नमान्ने, उनीहरू पुनरुत्थान नमान्ने, झन् उनीहरू यो कुराले गर्दा एकदमै क्रोधित भएका थिए। जे भए पनि प्रेरितहरू यसअघि जस्तै अहिले पनि प्रधान पुजारीहरूको आदेश पालन गर्ने पक्षमा थिएनन्। अब पत्रुस र मण्डलीको प्रतिनिधित्व गर्ने अन्य प्रेरितहरूले कसरी त्यस महासभामा भएका अधिकारीहरूलाई उत्तर दिएको छ त? त्यो कुराहरू हामी हेर्नेछौँ। पहिलो कुरा चाहिँ उनीहरूले के भनेको छ, मण्डलीको उत्तर के आएको छ, सधैँ चाहिँ पत्रुसले चाहिँ सुसमाचारको घोषणा गर्ने यो अवसर लिएको छ। हेर्नुहोस् है, पत्रुस एकदमै हाई डी है, जहिले पनि उसले सुसमाचार सुनाउने मौका खोजिरहेको हुन्छ। अनि यो समयमा पनि ऊ सतावटमा छ है, ऊ महासभामा छ, तर पनि उसले यो सुसमाचार सुनाउने अवसर उसले लिएको छ। तर यसअघि उनले महासभाको आदेश उल्लङ्घन गरेको आरोपको विषयमा चाहिँ उसले जवाफ दिएको छ। 29 पदमा हामी हेर्छौँ भने चाहिँ, तर पत्रुस र प्रेरितहरूले भने हामीले मानिसहरूको होइन तर परमेश्वरको आज्ञा पालन गर्नै पर्छ। पत्रुसको यो कुनै पनि घमण्डी विद्रोह थिएन, तर जब मानिसको आदेश परमेश्वरको आज्ञासँग मेल खाँदैन भने हामीले दिने उत्तर पनि यही हुनुपर्छ। परमेश्वरको वचनले बारम्बार निरन्तर सिकाउँछ कि क्रिस्चियनहरू राज्यको असल र आदरणीय नागरिक हुनुपर्छ। जबसम्म सरकारका अधिकारीहरूले चाहिँ परमेश्वरको वचन विपरीत केही गर्ने आदेश दिँदैनन् र जब परमेश्वरको वचनको विपरीत हुन्छ, हाम्रो लागि एउटै विकल्प हुन्छ, हामीले परमेश्वरको होइन, सरी, हामीले मानिसहरूको होइन तर परमेश्वरको आज्ञा हामीले पालन गर्नै पर्छ, चाहे त्यसको परिणामस्वरूप हामीलाई सजाय दिइन्छ भने पनि। कुनै न कुनै प्रकारको विरोध र कहिलेकाहीँ नागरिक अवज्ञा, सिभिल डिसोबिडियन्स जस्तो कुराहरू चाहिँ त्यो समाजमा अपरिहार्य हुन्छ जुन समाजमा चाहिँ अन्यायले भरेको हुन्छ। जब सेम सेक्स म्यारेजको जस्तो एजेन्डाले हामीलाई चाहिँ पवित्र धर्मशास्त्रलाई पुनः व्याख्या गर्ने माग गर्दछ भने के हामी चुप बस्न सक्छौँ त? जब सरकारले होइन सेम सेक्स म्यारेज दिनुपर्छ भन्ने कुराहरूलाई समर्थन गर्छ भने के हामी विश्वासीहरूले पनि चुप बस्न सक्छौँ? के हामी समर्थन गर्न सक्छौँ त? जब मिडिया र राज्यले चाहिँ बाल हत्या, गर्भपतन, महिलाको अधिकारको मुद्दामा बनाउने प्रयास गर्छ, के हामी डराउने छौँ त? के हामी वचनसँग कम्प्रोमाइज गर्ने छौँ त? के हामी परमेश्वरको आज्ञा मान्न तयार छौँ जब मानिसहरू हामीलाई फरक दिशामा तान्न खोज्दछ? जब हामीलाई राज्यले परमेश्वरको वचन विपरीत लग्न खोज्दछ भने हाम्रो दृष्टिकोण यही नै हुनुपर्छ, हामीले मानिसहरूको होइन तर परमेश्वरको आज्ञा पालन गर्नै पर्छ। किनभने सुसमाचारको मुख्य सन्देश भनेको आज्ञा पालन हो। सुसमाचारको मुख्य सन्देश आज्ञा पालनबाट सुरु र अन्त्य हुन्छ। परमेश्वरको आज्ञा पालनको सुसमाचार घोषणालाई पुरा गर्दछ। हामी 5 अध्यायलाई हेर्छौँ भने यो 5 अध्यायभरि देखिएको एउटा महत्त्वपूर्ण थिम, एउटा विषय भनेको आज्ञा पालन हो। हननिया र सफिरा चाहिँ परमेश्वरको आज्ञा पालन गर्न असफल भएका छ र जो साँचो विश्वास नगर्ने मानिसहरू भनेर चाहिँ प्रेरित 5:13 जो अरूहरू भनेर भनेको छ, तिनीहरू सोलोमनको दलानमा चाहिँ प्रेरितहरूसँग सामेल हुन डराएका थिए। त्यसैले उनीहरू परमेश्वरको आज्ञा पालन गर्न चुकेको छ। उनीहरू मानिसहरूबाट डराए, त्यसैले उनीहरू घरमै बसे। यहुदी धर्मगुरुहरू प्रेरितहरूप्रति व्यवहारले गर्दा चाहिँ परमेश्वरको आज्ञा पालन गर्न असफल भएको छ। तर यसको विपरीत प्रेरितहरूले बढ्दो सतावट यातनाको सामना गर्दै उनीहरूले चाहिँ परमेश्वरको आज्ञा पालन गरेको हामी देख्छौँ। दोस्रो बुँदालाई हामी हेर्छौँ भने चाहिँ उनीहरूले के भनेको छ, हामी सुसमाचारलाई चाहिँ अस्वीकार गर्ने छैनौँ। अनि यस अवस्थामा चाहिँ धर्मगुरुहरूले प्रेरितहरूलाई चाहिँ सुसमाचार प्रचार गर्न रोक्न प्रयास गरिरहेको थियो। तर प्रेरितहरूले चाहिँ सुसमाचार प्रचारलाई किन रोक्न नसक्ने भन्ने कुरालाई चाहिँ 30 देखि 32 पदहरूमा स्पष्ट गरेको छ। कसैले पढिदिनु होला 30 देखि 32 पद।
हाम्रा पिताका प्रकारले परमेश्वरले येशूलाई मृतकबाट जीवित पार्नुभयो, जसलाई तपाईँहरूले काठी लगाएर मार्नुभएको थियो। परमेश्वरले इस्राएलको पश्चातापको लागि र तिनीहरूका पापको क्षमा दिन उहाँलाई राजा र मुक्तिदाता तुल्याउन आफ्नो दाहिने बाहुलीले उच्च पार्नुभयो। यी सबै कुरामा हामी साक्षी छौँ र त्यसै गरी पवित्र आत्मा जसलाई परमेश्वरले आफ्ना आज्ञा पालना गर्नेहरूलाई दिनुभएको छ।
हुन्छ, धन्यवाद। साँच्चै हामी हेर्छौँ भने यहाँ प्रेरितहरूको मुख्य प्रचार भनेको चाहिँ एउटा मात्र थियो, येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, उहाँ मृत्युदेखि बौरी उठ्नुभयो र सबै जातिका प्रभुको रूपमा चाहिँ महिमा प्राप्त गर्नुभयो। त्यसैले उद्धार र मुक्ति पाउन चाहिँ हामी पश्चाताप गरेर येशूमा विश्वास गर्नुपर्छ भन्ने उनीहरूले प्रचार गरेको सुसमाचारको मुख्य सन्देश रहेको छ। अनि 32 पदमा चाहिँ पत्रुसले भनेको छ, यी सबै कुराका हामी साक्षी हौँ र त्यस्तै गरी पवित्र आत्मा पनि, जसलाई परमेश्वरले आफ्नो आज्ञा पालन गर्नेहरूलाई चाहिँ दिनुभएको छ। हामी यस कुरालाई प्रचार नगरी बस्नै सक्दैनौँ, किनकि हामी यो कुराको साक्षी छौँ। हामी यहाँ देख्न सक्छौँ प्रेरितहरूको जोस र जुनुन, त्यो प्यासन र अब्सेसन, येशू ख्रीष्टप्रतिको त्यो प्यासन र अब्सेसनको कुराहरू। यहाँ प्रेरितहरूको जवाफले चाहिँ त्रिएक परमेश्वरको उल्लेख गर्दछ। परमेश्वर पिताले परमेश्वर पुत्रलाई, जसलाई यहुदीले क्रुसमा चढाए, मृत्युदेखि जीवित पार्नुभयो र इजरायलको पश्चातापको लागि र तिनीहरूलाई पापहरूको क्षमा दिन ख्रीष्ट येशूलाई राजा र मुक्तिदाता तुल्याइकन आफ्नो दाहिने बाहुलीमा उच्च पार्नुभयो। अनि परमेश्वर पवित्र आत्मा यस कुराको साक्षी हुनुहुन्छ। हेर्नुहोस् है, त्रिएक परमेश्वरको विषयमा यहाँ उल्लेख गरेको छ र उहाँको आज्ञा पालन गर्नेहरूलाई पवित्र आत्मा दिनुभएको छ भनेर भनेको छ। र यस वचनको मुख्य र आधारभूत कुरा येशू ख्रीष्टको क्रुसीकरण, पुनरुत्थान र उहाँको स्वर्गारोहण हुन् र यसमा प्रेरितहरूको साक्षीको भूमिका रहेको छ। प्रेरितहरू यो कुराहरू प्रेरितहरूले देखेको छ, आफ्नो आँखाले देखेको छ, आफ्नो आँखाले विटनेस गरेको छ। त्यो भएको कारणले गर्दा उनीहरूको रोल भनेको चाहिँ अब यो सुसमाचार सुनाउने उनीहरूको जिम्मेवारी हो। अनि दोस्रो हामी बुँदालाई हेर्छौँ भने चाहिँ प्रेरितहरूले दिएको यो सानो प्रवचन त्यहाँ भएका विशेष समूहले चाहिँ ग्रहण गरेनन् र उनीहरू के भएको छ, उनीहरू क्रोधित भएको छ, उनीहरू रिसाएको छ। वास्तवमा उनीहरू प्रेरितहरूलाई मार्न चाहन्थे। यस खण्डमा चाहिँ प्रेरितहरूप्रति देखाएको डाह र घृणा त्यही प्रकारको तर्कहीन भावनात्मक प्रतिक्रिया थियो जुन समय उनीहरूले चाहिँ येशूलाई क्रुसमा टाँगेर मारेका थिए। तर प्रभु येशूले आफ्नो चेलाहरूलाई पहिले नै भन्नुभएको थियो, यूहन्ना 15:20 उहाँले चेतावनी दिनुभइसकेको थियो, यदि तिनीहरूले मलाई सताए भने तिनीहरूले पनि तिमीहरूलाई सताउनेछन्। तर त्यसपछि उनीहरूकै समूहको एक परिचित व्यक्तिको आवाज त्यो सभाघरमा सुनिन्छ र त्यस व्यक्तिको शब्दहरू मार्फत परमेश्वरले चाहिँ हस्तक्षेप गर्नुहुन्छ। हामी 34 पदलाई हेर्छौँ भने चाहिँ, तर व्यवस्थाका पण्डित र जनतामा माननीय गमलियल नाम भएका फरिसीले महासभामा उठेर तिनीहरूलाई केही बेर बाहिर जान आदेश दिए। गमलियल भन्ने व्यक्ति त्यहाँ देखा भएको छ। गमलियलले चाहिँ रिसले चुर भएका धर्मगुरुहरूलाई शान्त गरेर प्रेरितहरूलाई चाहिँ बाहिर जान आदेश दिन्छ। अनि गमलियल को हो त भन्दा चाहिँ गमलियल एक फरिसी थिए। उनी धर्मगुरु र शास्त्रीहरूमा त्यति लोकप्रिय नभए पनि उनीहरू जनता सामु एकदमै लोकप्रिय थिए। उनलाई रब्बी, गुरु भनेर उपाधि दिएको थियो र प्रेरित पावलले ख्रिस्टमा विश्वास गर्नु अघि उनकै शिष्यत्वमा शिक्षा प्राप्त गरेका थिए। तर गमलियल अरू जस्तै ख्रिस्टमा विश्वास गर्ने व्यक्ति पक्कै पनि थिएन। उनी फरिसी थिए, वचनले भने जस्तै उनी व्यवस्थाका पण्डित थिए, एक विद्वान थिए, तर उनी पक्कै पनि मण्डली र प्रेरितहरूका समर्थक थिएनन्। तर यस अवस्थामा उसको तर्कले चाहिँ प्रेरितहरूलाई मद्दत गरेको छ। हेर्नुहोस् है, परमेश्वरले चाहिँ त्यो समयमा शत्रुहरूबाट पनि उहाँले काम गर्नुभएको छ, उहाँले हस्तक्षेप गर्नुभएको छ। गमलिएलको उद्देश्य प्रेरितहरूलाई जोगाउनु थिएन। उसको उद्देश्य भनेको धार्मिक अगुवाजनहरूको हितको लागि र आफ्नो प्रतिष्ठा जोगाउनु थियो। हामी 36 देखि 37 पदमा हेर्छौँ भने चाहिँ, किनकि आजभन्दा अघि पनि थुदासले कोही हुँ भन्ने दाबी गर्यो र प्राय 400 मानिसहरू त्यसको पछि लागे। त्यो मारियो र त्यसको पछि लाग्नेहरू सबै छरपष्ट भए र सब व्यर्थ भयो। यस मानिसपछि जनगणनाको समयमा गालिलको यहुदा भन्ने खडा भयो र कतिपय मानिसहरूलाई आफूतिर खिच्यो, त्यो पनि नष्ट भयो र त्यसलाई मान्नेहरू यता उता छरेर गए। यो गमलिएलको शब्द थियो, उसको तर्क थियो। गमलिएलले चाहिँ प्रेरितहरूलाई उनीहरूभन्दा पहिला देखा परेका असफल विद्रोहीहरू जस्तै ठाने। उनले अघिल्ला समयमा खडा भएका थुदास र यहुदा भन्ने केही व्यक्तिहरूको सम्झना गराएको छ। यी दुवैले आफूलाई मसीह भएको दाबी गरेका थिए र केही अनुयायीहरू समेत जम्मा गर्न सफल भएका थिए, केही चेलाहरू जम्मा गर्न सफल भएका थिए। तर यी दुवै व्यक्तिहरू जब मारिएका थिए, उनीहरूको मृत्यु पश्चात छिट्टै नै उनीहरूको मुभमेन्ट, उनीहरूको समाप्त भएको छ र तिनीहरूका सबै चेलाहरू चाहिँ तितर बितर भएको कुरा चाहिँ गमलिएलले चाहिँ यहाँ तर्क गरेको छ। तर 38 पदमा आएर गमलिएलले के भनेको छ? अहिलेको यस मामिलामा म तपाईँहरूलाई भन्दछु कि यी मानिसहरूबाट अलग बस्नुहोस् र यिनीहरूलाई छोडिदिनुहोस्, किनकि यिनीहरूको यो योजना अथवा यो काम मानिसहरूबाट रहेछ भने त्यो आफै मेटिनेछ। र 39 पदलाई हेर्छौँ भने, तर यदि यो परमेश्वरबाट हो भने त तपाईँले यसलाई रोक्न सक्नुहुन्न, नत्र त तपाईँहरू परमेश्वरको विरुद्धमा उठेको ठहरिनुहुनेछ। तर हामीले फेरि यहाँ के कुरा थाहा गर्न सक्छौँ भने चाहिँ यो वचनबाट चाहिँ, यो पदहरूबाट भने चाहिँ परमेश्वरले आफ्ना शत्रुलाई समेत आफ्ना उद्देश्य पुरा गर्न प्रयोग गर्न सक्नुहुन्छ। यहाँ गमलिएलले राखेको तर्क बाहिरबाट हेर्दा राम्रो देखिन्छ, असल देखिन्छ, तर आत्मिक रूपमा उसको यस तर्क अबुद्धिमानी, अबाइबलीय, गलत र खतरनाक छ। किनभने चाहिँ गमलिएलले ख्रिस्ट येशूलाई साधारण व्यक्तिसँग तुलना गरेको छ, थुदास र यहुदासँग तुलना गरेको छ, जो साधारण व्यक्तिहरू थिए, जो चाहिँ एउटा समूह जिलट्स जस्तो समूहसँग चाहिँ तुलना गरेको छ, जसले इजरायललाई चाहिँ रोमबाट मुक्त गर्न खोजेका थिए। त्यो व्यक्तिहरूसँग प्रभु येशूलाई चाहिँ तुलना गरेको छ। तर हामीले बुझ्नुपर्छ कि मानव इतिहासमा ख्रिस्टसँग तुलना गर्न योग्य कुनै व्यक्ति पनि छैन। उहाँको जन्म, उहाँको जीवन, उहाँको मृत्यु र उहाँको पुनरुत्थान एकपटकको घटना हो। यो वान टाइम मोमेन्ट हो। उहाँको जीवन, उहाँको मृत्यु, उहाँको पुनरुत्थान एकपटकको घटना हो। उहाँ बारम्बार फेरि जन्मनु हुँदैन, बारम्बार उहाँ मर्नु पर्दैन, यो एकपटकको घटना हो। त्यसैले प्रभु येशूलाई अन्य कुनैसँग तुलना गर्न सकिँदैन। तेस्रोमा हामी तेस्रो बुँदालाई हेर्छौँ भने 40 पदमा, तब उनीहरूले तिनका सल्लाह माने अनि उनीहरूले प्रेरितहरूलाई भित्र बोलाएर पिटे र येशूको नाउँमा नबोल्नु भन्ने आज्ञा दिई तिनीहरूलाई छोडिदिए भनेर भनेको छ। तर यहाँ रहेको महासभाका धर्मगुरुहरूले चाहिँ गमलिएलको तर्कबाट चाहिँ उनीहरू प्रभावित सहमति जनाएको छ। उनीहरूले प्रेरितहरूलाई रिहा गर्ने निर्णय गरेको छ। यद्यपि एकपटक यातना फेरि बढेको छ। यहाँ यो पदमा लेखे जस्तै उनीहरूले चाहिँ प्रेरितहरूलाई भित्र बोलाएर पिटे भनेर भनेको छ। हामी 40 पदमा हेर्छौँ, तब उनीहरूले तिनका सल्लाह माने अनि उनीहरूले प्रेरितहरूलाई भित्र बोलाएर पिटे र येशूको नाउँमा नबोल्नु भन्ने आज्ञा दिए तिनीहरूलाई छोडिदिए भनेर लेखेको छ है। हामी सुरुको फर्स्ट पर्सिक्युसन, पहिलो सतावटलाई हेर्छौँ भने चाहिँ, पहिलो यातनालाई हेर्छौँ भने चाहिँ महासभाले चाहिँ पत्रुस र यूहन्नालाई के गरेको छ, उनीहरूले धम्की मात्रै दिएर छोडेको छ। तर दोस्रो यातना जब 5:40 आउँछ भने त्यहाँ के लेखेको छ, उनीहरूलाई चाहिँ धम्की मात्र दिएको छैन, उनीहरूलाई चाहिँ कुटेको पनि कुरा लेखेको छ। सायद यो कुरामा हामी हेर्छौँ भने चाहिँ यहुदी उनीहरूको दण्ड दिने कुट्ने प्रक्रिया हेर्छौँ भने सायद प्रत्येक प्रेरितहरूलाई चाहिँ 39 कोर्रा लगाएका थिए होला है। दोस्रो कोरिन्थी 11:24 पावलले लेखेको छ, 5 पल्ट मैले यहुदीहरूका हातबाट 1 कम 40 गरी कोर्रा खाएँ भनेर लेखेको छ। सायद प्रेरितहरूलाई पनि उनीहरूले पिट्नु भनेको चाहिँ कोर्रा 39 कोर्रा लगाएको कुराहरू छ। 40 कोरासम्म पुग्दा चाहिँ मानिसको त्यहाँ मृत्यु हुने सम्भावना हुँदछ। हेर्नुहोस् है। र त्यसपछि येशूको नाउँ नबोल्नु भन्ने आज्ञा दिई तिनीहरूलाई छोडिदिए भनेर लेखेको छ है। यो एकदमै निर्दयी र पीडादायक सजाय थियो। प्रेरितहरूले यत्तिकै टाउकोमा प्याट्ट पिटेर ल तिमीहरू जाऊ भनेर पठाएनन्, उनीहरूले 39वटा कोर्रा लगाएको छ। बाइबलमा यो मेन्सन छैन, तर हामी अरू पदहरूमा हेर्छौँ भने यहुदीहरूले चाहिँ कोर्रा लगाउने, जसरी येशू ख्रीष्टलाई कोर्रा लगाएको थियो त्यसरी उनीहरूलाई चाहिँ 39 कोर्रा लगाएर चाहिँ पीडादायक सजाय दिएका थिए। अनि यस प्रेरितहरू चाहिँ यस यातनाबाट बिस्तारै र दर्दनाक अवस्थामा हिँडेर पिठ्युमा भएको चोटको कारण रगत बगिरहेको घाउको साथ उनीहरू बाहिर निस्केको छ। तर हामी 41 पदलाई हेर्छौँ भने चाहिँ तब येशूको नाउँमा अपमान सहने योग्यको ठहर्यो भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर गए। हेर्नुहोस् है, तपाईँहरूले देख्न सक्नुहुन्छ उनीहरूको मनोवृत्ति कस्तो थियो, प्रेरितहरूको एटिट्युड, उनीहरूको रगत, उनीहरूको शरीर रगतमै थियो, घाउहरू चोटहरू पछाडिबाट रगत तुप तुप चुहिरहेको थियो, तर पनि उनीहरू के भएको छ, आनन्दित भएको छ। धर्मगुरुहरूले आशा गरेका थियो होला उनीहरूको पिठ्युमा रहेको घाउहरूले उनीहरूको मुख बन्द गरिनेछ भनेर, तर उनीहरू गलत थिए। तर मण्डलीको दृष्टिकोण, उनीहरूको दृष्टिकोण के थियो भने उनीहरू आफ्ना प्रभुको निम्ति आवश्यक परेको खण्डमा दुःख भोग्न पनि तयार भएको छ। र तिनीहरू त्यस महासभाबाट दुखी हुँदै होइन, तर आनन्दित हुँदै बाहिर निस्केको छ। किन? यसमा दुईवटा कारण छ। त्यस यातनाले, पहिलो कारण, त्यस यातनाले चाहिँ उनीहरूको ख्रीष्टप्रतिको निष्ठा, ख्रीष्टप्रतिको लोयल्टी देखाउने अवसर मिलेको छ। अनि दोस्रो, उनीहरूको लागि यो ख्रीष्टको अनुभवमा सहभागी हुने अवसर पनि थियो। ख्रीष्टले जस्तो अनुभव गर्नुभयो, जस्तो कोर्राको चोट खानुभयो, त्यो अनुभवमा सहभागी हुने अवसर मिलेको थियो उनीहरूको लागि। यसरी कसैले भनेको छ, जो क्रुस बोक्नेहरूमा सहभागी हुन्छन् तिनीहरू मुकुट लगाउनेमा पनि सहभागी हुन्छन्। प्रभु येशूले भन्नुभएको छ मत्ती 5:11-12 धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूलाई निन्दा गर्नेछन् र सताउनेछन् र झुट बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब भन्नेछन्, तब रमाओ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। आमेन। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। तर सतावटको बावजुद पनि मण्डलीको वृद्धि जारी भएको छ। 6:1 हेर्छौँ भने त्यहाँ मण्डली फेरि वृद्धि भइरहेको छ। अनि सतावटको विषयमा चाहिँ हामी प्राचीन र आधुनिक सतावटको उदाहरणहरूलाई हामी देखाउँछ कि क्रिस्चियनहरूले चाहिँ आफ्नो यातना र मृत्युलाई कस्तो आनन्द साथ सामना गरेको छ। हामीले त्यो विभिन्न इक्जाम्पलहरू हामी थाहा गर्न सक्छौँ। एउटा तर्तुलियन भन्ने एउटा थियोलोजियनले के भनेको छ, kill us, torture us, condemn us, grind us to dust, the more you mow us down, the more we grow.
The seed of the church is the blood of the martyrs. हामीलाई मार, हामीलाई यातना गर, दोषी देखाऊ, हामीलाई धुलोमा परिणत गर, जति धेरै तिमीहरूले मलाई काट्छौ उति नै धेरै हामी वृद्धि हुन्छौँ। मण्डलीको बिउ शहीदहरूको रगत हो। है, हामी संसार सधैँ परमेश्वरको उद्देश्यको विरुद्ध खडा हुनेछ, तर विडम्बनापूर्ण रूपमा चाहिँ प्राय सतावटबाट नै चर्चले आफ्नो सबैभन्दा ठुलो आत्मिक शक्ति प्रकट गरेको छ। प्रेरितहरू यसुको लागि उत्साही थिए र चाहे उनीहरू महासभाका धर्मगुरुहरूको अगाडि उभिए वा मन्दिरको आँगनमा उभिए वा घर घर गएर किन नहोस्, उनीहरूले येशू ख्रीष्टको शिक्षा र प्रचार गर्न कहिल्यै छोडेनन्। हामी 42 पदमा हामी पाउन सक्छौँ यो कुरा। उनीहरू के गरेको छ? They return to their ministry. उनीहरू आफ्नो सेवामा फर्किएको छ। 42 पदमा भनेको छ, अनि हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर येशू नै ख्रीष्ट हुनुहुन्छ भनी सिकाउन र प्रयास गर्न छोडेनन्। यही नै ख्रिस्टीयता हो। This is Christianity. उनीहरूले ख्रिस्टको लागि जिएको छ। यसको बारेमा हामी एकछिन सोचौँ है। उनीहरू अपमानित हुनुमा सम्मानित महसुस गरेको छ। उनीहरूलाई दुर्व्यवहार गरियो, तर उनीहरूलाई यसमा कुनै पनि आपत्ति थिएन। वास्तवमा उनीहरूले यसमा आनन्द मानेको छ, उनीहरू आनन्दित भएको छ। आरसी स्प्राउलले भनेको छ, हाम्रो आरसी भाइ होइन है, आरसी स्प्राउलले भनेको छ, there is no higher honor or glory for a human being to receive on this planet than that of partaking in the humiliation of Christ. यस संसारमा कुनै मानवको लागि ख्रिस्टको अपमानमा सहभागी हुनुभन्दा ठुलो सम्मान वा महिमा अरू केहीमा हुन सक्दैन। धर्मगुरुहरूले सबलाई, प्रेरितहरूलाई छालाको कोराले हानेर भने, जसरी हामीले पहिला भनेका थियौँ येशूको नाउँमा फेरि नबोल्नु भनेर धम्काएर पठाए। तर 42 पदलेमा हेर्छौँ भने उनीहरू हरेक दिन मन्दिरमा घर घरमा गएर येशू ख्रीष्ट हुनुहुन्छ भन्ने सिकाउन र प्रचार गर्न उनीहरूले छोडेको छैन। उनीहरूको पिठुमा गहिरा घाउहरू थिए, तर कोर्राले उनीहरूको साहस र दृढतालाई छुन सकेन। यस्ता मानिसहरू जसलाई चेतावनी र कोर्राले चुप गराउन सकिँदैन, जसलाई जेल वा पीडाले रोक्न सकिँदैन, यस्ता मानिसहरूले अन्तमा जित्नेछन्। उनीहरू घायल भए तापनि उनीहरू विजय हुनेछन्। आमेन। हामी त्यो प्रेरितहरूको पिठ्युमा भएको त्यो ताजा घाउहरू, त्यो रगतले उनीहरूको लुगा भिजेको अवस्थामा, रगत जमिनमा चुहिएको अवस्थामा, तर पनि उनीहरू दिनदिनै मन्दिरमा घर घरमा गएर प्रभु येशू को हुनुहुन्छ भनेर प्रचार गर्न उनीहरूले छोडेनन्। हामी 21औँ शताब्दीमा यस्तो साहस विरलै देख्छौँ। कि यस्तो साहस अझै पनि पाइन्छ होला त तपाईँहरूको विचारमा? प्रेरितहरूले गुनासो गर्नुपर्ने, उनीहरूले क्रोधित हुनुपर्ने, उनीहरू डराउनु पर्ने थियो, तर उनीहरू यस यातनाको लागि उनीहरू आभारी भएको छ, उनीहरू धन्यवादी भएको छ। अनि यो साँचो र वास्तविक क्रिस्चियनको साँचो दृष्टिकोण हो, जसले कुनै पनि मूल्यमा परमेश्वरको सुसमाचारको सेवा गर्न चाहन्छन्। आजकलको समयमा चाहिँ, अहिलेको समयमा चाहिँ कतिपय विश्वासीहरू अनावश्यक कुराहरूमा धेरै चिन्ता हुने गर्छन्, तर आवश्यक र महत्त्वपूर्ण कुरा भनेको जीवनको सन्देश पहिला आफ्नो हृदयमा अनि अरूको जीवनसम्म पुर्याउन उद्देश्य हामी प्रत्येकमा हुन आवश्यक छ। यो हाम्रो लागि एउटा विशेष अधिकार हो, यो हाम्रो लागि एउटा प्रिभिलेज हो। यस्तो गर्नु पाउनु एउटा सम्मानको कुरा हो हाम्रो लागि। ती प्रेरितहरूले चाहिँ परमेश्वरको आज्ञा पालन गरेको छ। विशेष गरी येशूको सुसमाचार सुनाउने कुरामा उनीहरू अटुट भएको छ, अनस्टपेबल भएको छ। त्यसैले हामीले सिक्नुपर्ने आजको पाठ के हो भन्दा चाहिँ, जसरी भए पनि हामीले येशू ख्रीष्ट पुनर्जीवित मुक्तिदाता र प्रभु हुनुहुन्छ भनेर प्रचार र शिक्षा दिन परमेश्वरको आज्ञा पालन गर्नै पर्छ। आज हामी हेर्छौँ भने यहुदीको त्यस महासभा अब अस्तित्वमा नै छैन। यरूशलेमका कुनै मन्दिर बाँकी नै छैन, न कुनै प्रधान पुजारीद्वारा कुनै राजनीतिक शक्ति संरचना सञ्चालन गरेको कुरा हामीले पाउन सक्दैनौँ। तर जुन चिज बाँकी छ त्यो प्रभु येशूको मण्डली, जसलाई अझै पनि घृणा गरिन्छ, दुर्व्यवहार गरिन्छ, तर अझै पनि सबै नामहरूभन्दा उच्च रहेको नाउँको प्रचार भइरहेको छ। आमेन। यो अन्तिम पटक होइन। प्रेरितहरूले येशूको नाउँमा धेरै यस्ता सतावटहरू भोगेको छ। उनीहरूले अन्तमा हामी हेर्छौँ भने उनीहरूको मृत्यु भएको छ, उनीहरू शहीद भएको छ येशू ख्रीष्टको निम्ति। तर पनि अन्तमा रगत र चोटले भरिएको मण्डली जो दुलही छ, शुद्ध, सफा र सुन्दर हुनेछ र ख्रीष्टलाई प्रेम गर्ने उहाँसँग अनन्तकालसम्म छुटिन नसक्ने गरी सामेल हुनेछ। हिजोको दिनमा मण्डली घायल थियो, घाउ नै घाउले भरेको थियो भने अब चाहिँ हामी ख्रीष्टको पुनरागमनको लागि चाहिँ हामी मण्डली शुद्ध, सफा र सुन्दर हुनेछौँ र सदाको लागि चाहिँ उहाँसँग हामी बास गर्नेछौँ। प्रेरितहरूलाई कहिले चुप गराउन सकिएन। हामी उनीहरूको जीवनलाई हेर्छौँ भने उनीहरूलाई कहिले पनि चुप गराउन सकिएन। जुनै स्रोत, जुनै पनि अधिकारको कुराहरूले पनि उनीहरूलाई चुप गराउन सकेनन्। उनीहरूले यसभन्दा ठुलो महत्त्व कुरा अरू केही पनि देखेनन्, प्रभु येशूको सुसमाचार। प्रत्येक क्रिस्चियनको जिम्मेवारी भनेको पश्चाताप र क्षमाको शुभ सन्देश बाँड्नु हो। हामी प्रत्येकको जिम्मेवारी, हाम्रो प्रिभिलेज हो यो। के यस बोलावटले चाहिँ हामीलाई छुएको छ त? के मुक्तिको सन्देशले हाम्रो जीवनलाई यति शक्तिशाली रूपमा परिवर्तन गरिसकेको छ कि हामीले यसलाई अरूसँग नबाँडी बस्न सक्दैनौँ? मलाई लाग्दैन आज हामी यहाँ कोही पनि परमेश्वरबाट परिवर्तन नपाएकोहरू। हामी सबैजना परमेश्वरको सुसमाचारबाट हाम्रो जीवन परिवर्तन भएको छ। आज त्यो परिवर्तनलाई नसुनाइकन, नबाँडिकन हामी बस्न सक्छौँ र? हाम्रो क्रिस्चियनिटी एकदमै आरामदायी भइसकेको छ, एकदमै कम्फर्टेबल भएको छ। हामीलाई कम्फर्ट जोनमै बस्न एकदमै मनपर्छ। हामीले अहिलेसम्मको आफ्नो मौनताको मूल्य के तोकेका छौँ त? त्यसैले आज हामी प्रत्येकले परमेश्वरको सुसमाचार बाँड्न आवश्यक छ। हामीले पाएको मुक्ति, हामीले पाएको परिवर्तन आज हामीले यही कोठाभित्र राखेर यही मौन भएर बस्नुको सट्टा आज हामीले हरेक समय, जसरी पत्रुसले समय पाउने बित्तिकै प्रभु येशूको बारेमा सुनाउने व्यक्ति थिए, आज हामी प्रत्येकलाई यो आह्वान प्रभु येशूले गर्नुहुन्छ। हामी प्रत्येक मौन बस्ने होइन, तर हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको त्यो अचम्मको काम आज अरूलाई सुनाउने त्यो समयको लागि, त्यो आत्माको लागि हामी प्रार्थना गर्न आवश्यक छ। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ अनि यो समय विशेष हामी प्रार्थना गर्नेछौँ। जतिजना व्यक्तिहरू जो अन्डरग्राउन्ड चर्चेसहरूमा हुनुहुन्छ, जसले सतावटहरूको सामना गर्नु परेको छ, ती व्यक्तिहरूको लागि आज हामी प्रार्थना गर्नेछौँ। अरब देशको व्यक्तिहरूको लागि, चाइनाको व्यक्तिहरूको लागि, जो चाहिँ हामी जस्तो कम्फर्टेबल जीवन जिइरहेका छैनन्, हरेक कदममा उनीहरूलाई खतरा छ, आज उनीहरूको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान हुने परमेश्वर पिता, हामी तपाईँ प्रभुलाई हामी धन्यवाद दिँदछौँ। साँच्चै नै प्रभु, आज हामी प्रार्थना गर्दछौँ, विशेष गरी प्रभु अरब देशका विश्वासीहरू, प्रभु मिडल इस्टका विश्वासीहरू, प्रभु चाइनाका विश्वासीहरूको लागि आज हामी प्रार्थना गर्दछौँ, जहाँ चाहिँ सुसमाचार सुनाउन यति कठिन भए बावजुद पनि तर साँच्चै नै तपाईँ प्रभुमा उनीहरू समर्पित भएर तपाईँको सुसमाचार प्रचार गर्ने त्यो साहस, त्यो दृढता प्रभु तपाईँ प्रभुले दिनुभएको छ।
पवित्र आत्मा तपाईँ प्रभुलाई हामी धन्यवाद दिँदछौँ। अनि विशेष गरी त्यो व्यक्तिहरूको सुरक्षाको लागि, त्यो व्यक्तिहरूको साहसको लागि, त्यो व्यक्तिहरूको दृढताको लागि हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँ प्रभुले साँच्चै नै त्यो देशमा प्रभु तपाईँ प्रभुले उहाँहरूलाई प्रभु तपाईँ प्रभुले सुरक्षा दिनुहोस् प्रभु। अनि साँच्चै नै उहाँहरूलाई अझै प्रभु त्यो उत्साह प्रभु तपाईँ प्रभुले राखिदिनु भएको होस्, ताकि प्रभु तपाईँको वचन प्रचार गर्नमा अझै प्रभु त्यो समय त्यो मौकाहरू मिल्न सकेको होस् प्रभु। हामी प्रार्थना गर्छौँ हामी आफैको लागि पनि प्रभु। साँच्चै नै हामी कतिपल्ट प्रभु हामीले पाएको त्यो परिवर्तन जीवन सुनाउनको लागि हामी हिचकिचाउँछौँ प्रभु। प्रभु अनि कतिपल्ट हामी डराउँछौँ, तर पवित्र आत्मा तपाईँ हाम्रो साथमा हुनुहुन्छ। हामीलाई हरेक समय हाम्रो ओठ जिब्रो भइकन प्रभु त्यो बोल्न सक्ने त्यो शक्ति सामर्थ्य प्रभु तपाईँ प्रभुले हामीलाई दिनुभएको छ प्रभु। ओ परमेश्वर पिता, हामीलाई प्रभु मौन बस्ने होइन प्रभु, हामीलाई कम्फर्टेबल भएर हाम्रो कम्फर्ट जोनमा मात्र बस्ने होइन, तर प्रभु तपाईँको सुसमाचार हरेकलाई सुनाउने, हरेक त्यो आत्माहरूलाई बचाउने त्यो शक्ति त्यो सामर्थ्य हामीलाई दिनुभएको होस् प्रभु। ओ परमेश्वर पिता, तपाईँ प्रभु हाम्रो प्रत्येकको साथमा रहनुहोस् प्रभु। आज हामी सिडनीमा छौँ, हामी अस्ट्रेलियामा छौँ, हामी त्यत्तिकै छैनौँ, हामी संयोगमा छैनौँ, एक्सिडेन्टली प्रभु तपाईँ प्रभुले हामीलाई यहाँ ल्याउनु भएको छैन। तर प्रभु यो जेनेरेसनलाई बचाउनको निम्ति, यो जेनेरेसनलाई प्रभु तपाईँ प्रभुमा उद्धार र मुक्ति दिलाउनको निम्ति तपाईँ प्रभुले हामीलाई एक एकलाई चुनेर तपाईँ प्रभुले ल्याउनु भएको छ। एक एकको नाम काटेर तपाईँ प्रभुले बोलाउनु भएको छ प्रभु। तपाईँ प्रभुले आज हामीलाई त्यो उद्देश्यबाट पर जानबाट प्रभु रोक्नुहोस् प्रभु। आज तपाईँको वचनमा जुनसुकै अवस्थामा पनि तपाईँको वचनमा हामी आज्ञाकारी हुनमा हामीलाई सहायता गर्नुभएको होस् प्रभु। धन्यवाद दिँदछु येशू प्रभुको नाउँमा,